बहिनीहरू, भनिन्छ लाटोले भोगेर सिक्छ भने बाठोले लाटोले भोगेको देखेर सिक्छ भनेर। आजको यो भिडियोमा हेर्नुहोस् त, हाम्रो पढाइ मन्त्र कम्युनिटीको वान अफ the स्टुडेन्टको चाहिँ आफ्नो सामाजिकको सेकेन्ड टर्मिनल एक्जामिनेसनमा 39 मात्र आएको रहेछ, जुन भनेको हाम्रो स्ट्यान्डर्ड ग्रेडिङ सिस्टमको अनुसार C+ grade हो थ्योरीमा। सो अफकोर्स 4 GPA 2082मा तपाईँ टार्गेट गरिरहनु भएको छ ओभरअल भनेदेखि तपाईँलाई पक्कै पनि सामाजिकको पनि निकै ठुलो भूमिका हुन्छ, जहाँ चाहिँ तपाईँले C+ grade ल्याउने कुनै पनि रिस्क गर्न सक्नु हुँदैन, एफोर्ड गर्नै सक्नु हुँदैन। ओके, सो त्यही भएर आजको भिडियोमा चाहिँ भाइ बहिनीहरू के कस्तो समस्याहरू छ त यो आन्सर सिटमा सामाजिकको, जुन समस्या प्रोभाब्ली तपाईँले पनि गरिरहनु भएको होला आफ्नो आन्सर सिटमा लेखिराख्दाखेरि उत्तरहरू, यसको बारेमा प्रपर चर्चा गर्न गइरहेका छौँ। अब म्याथ स्ट्रङ हुने भाइ बहिनीहरू, साइन्स स्ट्रङ हुने भाइ बहिनीहरूको पनि सामाजिक भनेको एउटा यस्तो विषय हो, ल्याङ्ग्वेज ओभरअलमा यस्तो विषय हो जसले चाहिँ तपाईँको मार्क्स तानिदिन सक्छ। ओके, जतिसुकै अरू सब्जेक्ट्सहरू स्ट्रङ भए पनि। सो त्यही भएर आजको यो भिडियोलाई इन्टायरली हामीहरू एनालाइज गर्न गइरहेका छौँ। So without any delay let's start our today's video. So पहिला सुरु हेरौँ त समूह क। हेर्नुहोस् है, फर्स्ट तपाईँहरूलाई टिप भनेको हामीलाई यदि एक्जामिनेसन क्र्याक गर्नु छ सामाजिकको भनेदेखि जुन 11 मार्क्सको यो एक एक मार्क्सको क्वेसन सोधिन्छ नि समूह कमा, यसमा हामीहरूलाई आउट अफ 11 11 नै चाहियो भने भाइले चाहिँ के गर्नुभएको रहेछ एकचोटि हेरौँ है। अब प्राइभेसी रिजन्सको कारणले मैले अब भाइको नाम पनि खुलाउन मिलेन, स्कुलको नाम पनि खुलाउन मिलेन, तर यो आन्सर सिट र प्रश्नपत्रको PDF चाहिँ हामीले हाम्रो पढाइ मन्त्रको फ्री वाट्सएप ग्रुपमा अब इनरोल नगरेको स्टुडेन्ट्सहरूलाई पनि एक्सेसिबल चाहिँ गराइदिएका छौँ फ्री वाट्सएप ग्रुपमा। अब तपाईँहरूले डेली हाम्रो कहिलेकाहीँ लाइभ क्लासेस भएको लिङ्क्सहरू पनि पाउन सक्नुहुनेछ भने टपर्स मास्टर क्लास जुन प्रत्येक शनिबार हामीले हाम्रो पढाइ मन्त्रमा इनरोल हुनुभएको क्लास 10 क्वेसन्सहरूलाई अघिल्लो वर्षको 4 GPA टपर्सहरू लिएर आइदिन्छौँ, उहाँहरूको सेसन्स पनि तपाईँले कहिलेकाहीँ फ्रीमा पनि एटेन्ड गर्न सक्नुहुनेछ। So let us return back to our question. हेर्नुहोस् त, समूह कमा अब 11मा 11 ल्याउनु पर्ने, तर भाइको चाहिँ किन चाहिँ 39 मात्र आइदियो त 75 मार्क्सको पेपरमा भन्दा उहाँले आफ्नो समूह कमै धेरै मिस्टेक्सहरू गर्नुभएको छ। जस्तो हेर्नुहोस् त, उहाँको 1 नम्बर पनि बिगार्नु भएको छ। 2 नम्बरमा हेर्नुहोस् त, प्रपर क्वेसनले मारुनी नाच भनेको कुन समुदायको नाच हो भनेर सोधेको थियो, उहाँले मगर लेखेर पनि पछि अब अगाडिको साथीको हेरेर हुन्छ अथवा फेरि केही ओभर थिङ्क गरेर हुन्छ, थारूको नाच भनेर लेखिदिनु भयो, सर्लक्कै च्वाट्टै मार्क्स काटियो। सिमिलरली अर्को पनि एउटा इक्जाम्पल हेर्नुहोस्, 3 नम्बरमा हेर्नुहोस् त, अन्तर्राष्ट्रिय नारी दिवसको डेट कहिले भनेर सोधेको थियो, उहाँले बकाइदा सेप्टेम्बर 28 कन्फिडेन्टली लेखिदिनु भएको छ। सही हो त यो? सेप्टेम्बर 28 भनेको त के हो? वर्ल्ड रेबिज डे हो, कसरी नारी दिवस त्यो दिनमा भयो? सो यसरी हेर्नुहोस्, मैले तपाईँलाई बेसिकली भन्न खोजेको समूह कमा हामीलाई गल्ती गर्ने कुनै पनि स्पेसै छैन। आज अब यो हिसाबको क्वेसन सोधिएको छ भाइले, भोलिको दिनमा तपाईँलाई त्रिपक्षीय दिल्ली सम्झौता कहिले भएको थियो भनेर हाम्रो विगतबाट प्रश्न सोध्न सकिन्छ। रिसेन्टको यही जेनजी आन्दोलन कति मितिमा कुन मितिमा भएको थियो भनेर सोध्न सकिन्छ। हालाकि अब सिडिसीको सिलेबसमा त छैन, तर नेपालको एकदमै one of the burning issue र ठुलो विगतमा घटेको घटना यो वर्ष भएको कारणले सोध्न सकिएला। यता तपाईँले साउन 23 र 24 लेखेर आउनुहोस्, सर्लक्क च्वाट्टै माया गरेर दिन पनि मिल्दैन कि तपाईँको स्कुलमा टिचरले माया गर्नुहुन्छ भने नि फ्याक्चुअल कुरा तपाईँले रङ लेख्नु भएको छ भने केही दिनै मिल्दैन। यो स्टुडेन्ट चाहिँ बेस्ट स्टुडेन्ट थियो अरे आफ्नो सामाजिक टिचरको, उसले यहाँ सेप्टेम्बर 28 लेखिरहेको छ भने टिचरले यहाँ 0.5 के आधारमा दिने? यो त 100% रङ भयो नि होइन र? सो फ्याक्चुअल कुरा हामीले कुनै पनि आधारमा बिगार्न भएन। फ्याक्चुअल कुरा उहाँले धेरै बिगार्नु भएको छ है प्रश्न नम्बर उहाँले आफ्नो यो समूह कमा बेसिकली भनौँ है। अब हामीहरू समूह खमा जाऊँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, हामीले इन्टायरली यस्तो विक विक विद्यार्थीहरूको क्वेसन पेपर चेकिङहरू, उहाँहरूलाई सजेसन्सहरू, उहाँहरूलाई सिम्याथ, साइन्स, सामाजिक, ओपिटी, इङ्ग्लिस, अर्को महिनाबाट नेपाली पनि पढाउन लागिरहेका छौँ। त्यसको फागुनबाट एक महिनापछि हामीले अकाउन्ट सब्जेक्ट पनि पढाउन लागिरहेका छौँ। कता भन्दा हाम्रो पढाइ मन्त्र SEE class 10 ignite 4.0 भन्ने यो ब्याचको 2082मा 4 GPA ल्याउन इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूको ब्याचमा रेगुलरली लाइभ क्लास रेकर्डिङ्सहरू पनि प्रोभाइड गरेर आएको छौँ। प्रिमियम नोट्सहरू, एक्जाममा यस्तो टाइपको क्वेसनको कन्सेप्ट चाहिँ 100% प्रोभाबिलिटीको साथ आउन सक्छ भनेर बकाइदा भनिदिई पनि रहेका छौँ। So you probably don't want to miss this out. Topper हुनुहुन्छ भनेदेखि तपाईँलाई वान सर्ट रिभिजन हुने भयो हाम्रो सेसन्सहरूमा। सिमिलरली विक हुनुहुन्छ भनेदेखि झन् तपाईँलाई स्वर्ग नै हुने भयो, किनकि हामीले स्पेसिफिकली चाहिने चाहिने कन्सेप्ट, चाहिने चाहिने क्वेसन्सहरू चाहिँ प्र्याक्टिस र क्वेसन आन्सर गराइदिइरहेका छौँ, अलङ विथ copy checking and everything. र प्रत्येक शनिबार टपर्स मास्टर क्लास पनि भइरहेछ, जहाँ तपाईँहरूभन्दा एक ब्याच सिनियर दाइ दिदीहरू आएर चाहिँ जसले 4 जीपी लिएर आउनुभएको थियो आफ्नो ब्याचमा 2081को सिनियरहरू, उहाँले तपाईँहरूलाई गाइड गर्नुहुन्छ कसरी चाहिँ आफ्नो इस्युजहरूलाई, प्रब्लम्सहरूलाई सल्भ गर्ने भनेर। सो इनरोल हुनुको लागि अहिले नै स्क्रिनमा दिएको 9705849944मा मेसेज गर्नुहोला अथवा हाम्रो वेबसाइट www.padhaimantra.com गएर अहिले नै इनरोल गर्न सक्नुहुनेछ तपाईँहरूले। अब समूह खमा जाऊँ है भाइ बहिनीहरू। समूह खको पहिलो प्रश्न के सोधिएको थियो यतापट्टि भन्दा स्क्रिनमा देख्न सक्नुहुन्छ, नेपाली लोकगीतका कुनै चारवटा चुनौतीहरू लेख्नुहोस् भनेर प्रश्न गरिएको थियो। एकचोटि भाइको उत्तर हेरौँ है। नेपालमा धेरै प्रकारका लोकगीतहरू रहेका छन्। पहिले कालमा प्रत्येक जात जातिको फरक फरक गीतहरू हुन्छन्। अब यो दुईटा शब्द मिस गर्नुभएको छ, मैले पढ्न सकिनँ, सरी। उनले केही शुभ कार्य गरेपछि पर्व झैँ मानेर गाउँछन्। यसको महत्त्व भनेको संस्कृतिहरू, जातीय भाषा जोगाउन रहेको छ भने यसले एक समुदायलाई पहिचान पनि दिन्छ र त्यस पहिचान दिन साथसाथै सामाजिकरण गर्नु साथै लोकबाजाहरूले लोप हुनबाट पनि जोगाउँछ। यही सब त महत्त्व हो, तर यस लोकगीतको गाउन पनि धेरै समस्या र चुनौतीहरू सामना गर्नु बुदागत रूपमा निम्न छ भनेर लेख्नुभयो। I guess personally मलाई के फिल भयो भन्दा पहिला सुरु ह्यान्डराइटिङको कुरा गरौँ होइन। अब आन्सर सिटको फर्स्ट सेकेन्ड पानामा छौँ हामीहरू। यो handwriting could have been better भन्ने फेजमा छु है म। कसैले मलाई रेट गर भन्यो भने I will give this handwriting around 6.5 out of 10, किनकि एटलिस्ट पहिलो 4-5 पाना त राम्रो लेख्नु न होइन भाइ बहिनीहरू, पछि पछि त सबैको रफ हुन्छ, तर पहिलो इम्प्रेसन चाहिँ सकेसम्म नराम्रो गर्न ट्राई नगर्नुहोस्। अनि यस्तो गजाङ गुजुङ गरेर काट्ने होइन है, केही रङ छ भने एकचोटि चट्ट काटिदिने, पेपरमा प्वालै पार्ने हिसाबले काट्ने चाहिँ नगर्नुहोस्, एकदमै डर्टी देखिन्छ। ल अर्को टिप यता फेरि अर्को पनि दिन्छु म। हेर्नुहोस्, समूह क सक्यो, तपाईँ किन समूह ख जबरजस्ती यही तलबाट स्टार्ट गरिरहनु भएको छ? यसलाई यतापट्टि नलेखेर नयाँ फ्रेस पानाबाट स्टार्ट गरेको भने झन् कति राम्रो हुन्थ्यो होइन। त्यस्तो माइनर माइनर कुराहरूमा तपाईँले धेरै ख्याल गर्नु पर्यो। र पर्सनली मलाई यो प्रश्नको उत्तरमा चाहिँ इन्ट्रोडक्सन धेरै राम्रो लाग्यो है भाइ बहिनीहरू। प्रश्नले हामीले चुनौतीमा फोकस गरेको छ भने तपाईँलाई ठिक छ इन्ट्रोडक्सन लेख्न मन लाग्छ लेखिदिनुहोस्, तर 2 देखि 4 लाइन लेख्यो भनेदेखि that will be enough. हामी किन यसमा टाइम वेस्ट गर्नु इन्ट्रोडक्सन जुन क्वेसनले सोधेको पनि छैन। हामीलाई त्यो चुनौतीहरूमा फोकस गरौँ न, यताको बरु समय चोरेर हामीहरू चुनौतीहरूको अझै व्याख्या गर्नेतिर लगाएको भए त झनै राम्रो हुन्थ्यो। चुनौतीहरू हेरौँ एकचोटि, यहाँ के के लेख्नु भएको छ। आधुनिक गीत सुन्ने व्यक्तिहरू यस प्रकारको गीत सुन्दा झ्याउ लाग्ने रे। हेर्नुहोस् त, लोकगीत सुन्दा अब ठिक छ, there is no issue, यो एउटा इस्यु हुनसक्छ होइन, तर यहाँ समस्या के छ भाइ बहिनीहरू भन्दा यो एउटा वर्ड हेर्नुहोस् यतापट्टि के छ भन्दा झ्याउ लाग्ने है। यो एउटा प्रोफेसनल आन्सर सिटमा लेख्न अलिकति इनप्रोफेसनल वर्ड हो है, झ्याउ लाग्ने। अब आज झ्याउ लाग्ने लेखिरहनु भएको छ, भोलिको दिनमा तपाईँले ठिस लाग्ने लेखिदिनु होला अरे होइन, ठिस लाग्ने लेखिदिनु होला अरे होइन। टिचरले के आधारमा अनि कस्तो रहेछ तपाईँको जज गरिहाल्छ नि होइन नेचर स्टुडेन्टको। अनि भोलिको दिनमा अब आधुनिक गीत सुन्दाखेरि चाहिँ मान्छेहरूलाई के लाग्ने, चिल लाग्ने लेखिदिनु होला अरे होइन। अनि यो कन्टिन्यू गर्दै गर्दै अझै जेनजी वर्डहरू लोल लेख्न थाल्नु होला अरे, फोर रियल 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 लेख्न थाल्नु होला अरे। सो यस्तो टाइपको इनप्रोफेसनल चिजहरू चाहिँ सकेसम्म आफ्नो आन्सर सिटमा अभोइड गरौँ है, कसैले पनि इन्टरटेन गर्दैन यस्तो वर्ड्सहरू चाहिँ। सो त्यही नै हो, मैले तपाईँलाई दाइले फेरि रोस्ट गर्यो भन्नु होला होइन, अब जो स्टुडेन्टको पेपर उसलाई त थाहा हुन्छ नि त मैले चेक गरेर आएको छु भनेर रोस्ट गरेको होइन। तपाईँलाई एउटा प्रपर सिनियर, एउटा रेस्पोन्सिबल सिनियर जस्तै मैले तपाईँलाई सजेसन दिइरहेको हुँ अहिले। सो अर्को पोइन्ट, लोकबाजा बजाउने मानिसहरूलाई कठिनाइ हुने। अब अरू आन्सर पनि तपाईँले पढ्न सक्नुहुन्छ। सो भाइ बहिनीहरू तपाईँले आन्सर पढ्नुहोस्, तर म तपाईँले यहाँ एउटा अर्को के टिप दिन चाहन्छु भन्दा हेर्नुहोस्, आन्सर लेख्दाखेरि एउटा एकदमै स्ट्यान्डर्ड प्रोटोकल हुन्छ क्या हाम्रो सामाजिकको। त्यो नियम भनेको चाहिँ के हो भन्दा म अलिक बोल्डमै लेखिदिन्छु ल, हेर्नुहोस् त, you have to follow DCP. अब यो डिसिपी भनेको दाइ के हो, पुलिसको डिसिपीको के हो भन्न सक्नुहुन्छ तपाईँले, बट नो, फलो डिसिपी। यो निमोनिक्सले के भन्छ भन्दा तपाईँले सामाजिकको आन्सर लेख्दाखेरि पहिला सुरु फर्मेटमा धेरै ख्याल गर्नु पर्यो, आन्सरको फर्मेट कस्तो गइरहेको छ भनेर। डीले के भन्छ भन्दा तपाईँको आन्सरको डिटेलिङमा फोकस गर्नु पर्यो है। डिटेलिङमा तपाईँले च्याप्टरमा के पढ्नु भएको छ त्यो डिटेलिङ लेख्नु पर्यो। थर्डमा भनेको सी, सीले के भन्छ भन्दा तपाईँको आन्सरको कन्सेप्ट के छ त, आन्सर सम्बन्धी कन्सेप्ट तपाईँको उत्तरमा झुल्किनु पर्यो, प्रश्नले सोधेको उत्तरको कन्सेप्ट आन्सरमा झुल्किनु पर्यो भने लास्टको पी भनेको चाहिँ भाइ बहिनीहरू प्रेजेन्टेसन हो है। तपाईँले आफ्नो लाइनहरू छोड्ने, प्याराग्राफको बिचमा दायाँ साइडमा मार्जिन काट्ने। सो यही बेसिकली फलो डिसिपी भन्ने नियम तपाईँले ख्याल गरेर मात्र आफ्नो सामाजिकको प्रश्नपत्र सल्भ गर्नको लागि अथवा उत्तर लेख्नको लागि सुरु गर्नु पर्यो। अब सबै सल्भ गर्न मिल्दैन भाइ बहिनीहरू, केही त्यही भएर केही गिने चुनेको उत्तरहरू जहाँ ब्लन्डर भएको छ म त्यो गल्तीहरू भनिदिन्छु। तपाईँले यसमा चाहिँ तपाईँको पनि यस्तै गल्ती छ भने सुधार गर्नको लागि चाहिँ तपाईँले यसले एउटा नयाँ बाटो देखाइदिनु भयो। ओके, सो प्रश्न नम्बर हाम्रो यो कति भयो 12 यस्तो थियो। अब अलिकति प्रश्न नम्बर 14 म तपाईँलाई देखाउन चाहेँ, हेर्नुहोस् है। प्रश्न नम्बर 14 ले के सोधेको रहेछ भन्दा व्यवस्थापिकाको आर्थिक कार्य अन्तर्गत कस्ता कामहरू पर्छन् भनेर सोधिएको रहेछ। उत्तर अफकोर्स हेर्ने बित्तिकै थाहा पाइहाल्नुभयो, लेन्थ इनफ छैन। लेन्थ एटलिस्ट एक पाना जति त मिनिमम चाहियो। एक पाना पनि प्रपर तपाईँले चाहिने आन्सर क्वेसनले खोजेको कुरा दिइरहनु भएको छ भनेदेखि एक page will be more than enough. भाइको आन्सरको क्वालिटी हेरौँ है, अब कति यो 2 हो कि 3 पाउनु भएको छ I don't know, एकचोटि हेरौँ। व्यवस्थापिका भनेको राज्यको 3 अङ्गहरूमध्ये कानुन निर्माण गर्ने अङ्ग हो। यस अङ्गमा प्रतिनिधि र राष्ट्रिय सभा गरी दुईवटा सभात्मक संसदीय व्यवस्था रहने, टिचरले क्वेसन मार्क राखिदिनु भएको छ के लेखेको भनेर गरेको छ। र तीमध्ये कुल 334वटा सदस्य व्यवस्थापिकामा रहेका छन्। व्यवस्थापिकाले विधेयक प्रस्तुत गर्ने गर्दछन्, जुन यसको प्रशासनिक कार्य रहेको छ। प्रशासनिक भन्ने वर्ड अलिकति मलाई ठिक लागेन त, तर यही विधेयक प्रस्तुत गरेर नै प्रत्येक वर्ष आर्थिक बजेटहरू प्रस्तुत गरिने गरिन्छ। यस अङ्ग भनेको कानुन निर्माण गर्ने अङ्ग हुनाले आर्थिक कार्यहरू जस्तै आयकर, जस्तै आयकर तिर्ने प्रत्येक जनताहरूले, अप्रत्यक्ष कर तिर्ने जनताहरूले भनेर सबै यस्तै प्रस्तुत गरी निर्णय लिइन्छ। यो त भाइ बहिनीहरू अर्थ मन्त्रालयको अन्तर्गत आएन र यो कामहरू, अनि अर्थ मन्त्रालय भनेको फेरि हाम्रो कार्यपालिकाको अन्तर्गत आएन र। सो अलिकति मिसलिडिङ टाइपको आन्सर लाग्यो यो चाहिँ मलाई अफकोर्स है। अनि जरिवानाहरूको पनि कुरा गर्नुभएको छ जुन कि अलि अझै कन्ट्रोभर्सियल भइरहेको छ, त्यही भएर लेन्थ पनि पुगेन आन्सरको, हाम्रो फलो डिसिपीको हाम्रो डिटेलिङ पनि मिलेको छैन, कन्सेप्ट पनि प्रपर छैन, प्रेजेन्टेसन पनि राम्रो भइरहेको छैन भनेर चाहिँ बुझ्नु पर्यो। त्यही भएर मार्क्स नआउने रहेछ है, बुझ्नुहोस्। त्यसपछि अर्कोमा जाउँ, 15 नम्बरको प्रश्नले के सोधेको रहेछ भन्दा निर्वाचन सफल पार्न नागरिकको कस्तो भूमिकाहरू हुन्छन् भनेर प्रश्नले सोधेको रहेछ है। स्क्रिनमा देख्नुभयो होला। उत्तर हेरौँ। निर्वाचन भनेको एउटा नागरिकले देशको राम्रो भविष्यको लागि राम्रो उम्मेदवार छानेर देशको प्रमुख बनाउने काम हो। निर्वाचन अवधि प्रत्येक देशमा फरक फरक रहेको छ, यस्तो गजङ गुजुङ नकाट्नुहोस्। हाम्रो देशमा प्रत्येक 5 वर्षमा निर्वाचन हुने गर्छ, जहाँ सबैभन्दा धेरै भूमिका महत्त्वपूर्ण नै हामी जनताको रहनेछ। एकदमै पर्फेक्ट लाग्यो मलाई यो इन्ट्रोडक्सन चाहिँ, लेन्थ पनि ठिक्क छ, क्वालिटी अफ आन्सर पनि यसमा चाहिँ पास गर्यो। तल जाउँ। निर्वाचनमा नागरिकले खेल्नुपर्ने भूमिकाहरू बुँदागत रूपमा निम्न छ। अब 6वटा बुँदा उहाँले लेख्नुभएको छ, हुन त अब 4 मार्क्सको क्वेसन हो भने 4वटा पनि अफकोर्स इनफै हुन्थ्यो। सो निर्वाचन अघि कसैको पैसाको प्रभावले गलत उम्मेदवारलाई भोट नदिने, भोट दिएपछि आफ्नो भोटलाई गोप्य राख्ने, ठिक छ, अरू पोइन्ट पनि यही अनुसारको छ। तर यहाँ मिसिङ के छ भन्दा उहाँले कारण लेख्नु भएन, किन चाहिँ कसैको पैसाको प्रभावमा परेर गलत उम्मेदवारलाई भोट नदिने त, यसको पछाडिको कारण के हो, किन चाहिँ आफ्नो भोटलाई गोप्य राख्ने त, किन त हैन, किनभने भनेर उत्तर अझै खुलाइदिएको भए इनफ हुन्थ्यो कि। भाइले अझै यो जुन दुईटा पोइन्ट थप्न पनि पर्दैन थियो, जुन उहाँले यहाँ आन्सरको लेन्थ कम हुन्छ भनेर कम्पेन्सेसनको लागि दुईटा एक्स्ट्रा पोइन्ट लेख्नु भएको छ नि, यो लेख्नै पर्दैन थियो यदि तपाईँले माथिको चारवटामा किनभने भनेर आफ्नो अब उत्तर खुलाइदिनुको भए, आफ्नो कारण खुलाइदिनु भएको भए, ठिक छ। सो यस्तोमा आन्सरले के सोधेको छ त्यसको किनभने गिभ रिजन्स दिन्छ नि हामीले जसरी साइन्समा विज्ञान विषयमा, त्यसरी नै सामाजिकमा पनि तपाईँले किन हो भनेर चाहिँ खुलाइदिनु चाहिँ पर्यो। 15 नम्बरमा सक्यो हाम्रो 16 नम्बरको प्रश्न हेरौँ है। हालै भएको जेनजी आन्दोलनमा कुनै दुई घटना तथा दुई परिणामहरू लेख्नुहोस् भनेर, अब हुन त सिडिसीमा छैन, मैले अघि पनि भनिसकेँ, तर यो प्रश्न हाम्रो अहिलेको यो वर्षको एउटा एकदमै मेजर नेपालको इतिहासकै ठुलो घटना भएको कारणले चाहिँ प्रश्न आउन सक्ला है। भाइको उत्तर हेरौँ। हालसालै नेपालको जेनजी आन्दोलनमा विक्रमसम्म 2082 भाद्र 23 गते भएको थियो, डेट ठिक छ यतापट्टि है। नेपालमा विक्रमसम्म 2063 को निर्दलीय व्यवस्था र वा राजतन्त्र हटाएर गणतन्त्र ल्याएको थियो, तर यसको सही तरिकाले प्रयोग नभएकाले राष्ट्रहरूले भ्रष्टाचारी नेताहरू पाएका थिए, जसले करबाट ल्याएको पैसाको 90% भ्रष्टाचार गरेका थिए। र यही हुँदा विक्रमसम्म 2082 मा नेताहरूको छोराछोरीले विदेश भ्रमण गरेको भिडियोहरूमा सामाजिक सञ्जालमा हाल्ने गर्दै, जसकारण युवाहरूले सामाजिक सञ्जालमा नै सत्य तथ्य साथ भिडियोहरू बनाउँथे।
भ्रष्टाचारी नेताहरू विरुद्ध सचेतना फैलाउन भनेर अलिकति इन्कम्प्लिट जस्तो लाग्यो मलाई यो सेन्टेन्स है। तर यहाँ एउटा इस्यु कहाँनिर भइदियो भन्दा हेर्नुहोस् त, 90% भ्रष्टाचार गरेका थिए भन्ने फिगर भाइलाई कसरी थाहा भयो त है? मलाई त थाहा छैन 90%ले गरेको छ कि छैन भ्रष्टाचार भनेर। के स्रोत हो त यो इन्फर्मेसनको होइन? कि ह्यापाजार्ड ल्याउनु भयो 90% भ्रष्टाचार गरेका थिए भनेर आफ्नै अनुमानमा? आफ्नै अनुमानमा त केही लेख्न पाएन है। यस्तो यो ह्यापाजार्ड लाइनले तपाईँको मार्क्स कुनै पनि हालतमा ल्याउँदैन, अझै आउने सम्भावना भएको मार्क्सलाई पनि काटिदिन्छ क्या। यो बढी जान्ने भयो विद्यार्थी के हिसाबमा यसले लेखिरहेको छ यो 90% भनेर, ठिक छ। टिचर्सको साइकोलोजी यस्तो हुन्छ क्या। सो यस्तो ह्यापाजार्ड फिगर्सहरू केही पनि नराख्नुहोस्। रेबिज सेप्टेम्बर 28मा हो भनेपछि हो, त्यसमा कसैले इस्यु हुँदैन। तर 90% भन्ने त यो त फिक्स्ड स्टेटमेन्ट अथवा फिक्स्ड केही छैन नि त हाम्रो होइन प्रमाण। सो त्यही भएर यस्तो लेख्न पाइएन। अनि अर्को हेर्नुहोस् न यहाँ, ओहो हेर्दै दिक्क लाग्ने, यो पाना सकियो जब तपाईँको भने एक्स्ट्रा पाना पाइसकेपछि त तपाईँ उताबाट लेख्नु सुरु गर्नु पर्थ्यो नि त होइन र? किन यहाँ यो लाइन सकिसकेपछि पनि यो ब्ल्याङ्क स्पेस जहाँ छोडिएको छ यतापट्टि यो यति दुईवटा शब्द लेखेको के होइन, कि त पुरै लाइन लेखिदिएको भए हुन्थ्यो होइन। यहाँ लास्टमा दुईवटा वर्ड लेखेर गर्न खोज्नु के भएको है भाइ तपाईँको? मलाई थाहा छ तपाईँको नाम, हेर्नुहोस् त्यो इस्यु भयो तपाईँको यो पेपरमा। ल अनि तपाईँ यो उत्तर पढ्दै जानुहोस् होइन, प्रपर दुईवटा घटनाहरू र दुईवटा परिणामहरू खुलाइएकै छैन है। घटनाहरूमा भदौ 23 गते भएको आन्दोलन जुन शान्तिपूर्वक गरिने आन्दोलन थियो, सामाजिक सञ्जाल र अरू भ्रष्टाचार विरुद्धको आन्दोलन, त्यसले उग्र रूप लिएको कारणले केही नेपाली युवाहरूले आफ्नो ज्यान गुमाए। हेर्नुहोस् त एउटा घटना सर्लक्क मैले अहिले ह्यापाजार्डली ऱ्यान्डमली सोचेर पनि भन्न सक्दिरहेको छु। हामीले त विटनेस गरे हो नि त अस्ति भर्खर त्यो आन्दोलन होइन र। अनि यसको अब कन्सिक्वेन्सेस होइन, यसको अब परिणामहरू सोधेको छ। परिणाममा के लेख्न मिल्थ्यो भन्दा जेनजी आन्दोलनकै कारणले संसद विघटन भयो पुरानो, त्यसै कारणले सुशीला कार्की प्रधानमन्त्रीको नेतृत्वमा नयाँ अन्तरिम सरकारको उत्पत्ति भयो, सृजना भयो लेख्दा भयो त सर्लक्कै 4मा 4 कसैले काट्न सक्थ्यो त तपाईँको होइन। यो मैले दुईवटा, एउटा घटना र एउटा परिणाम भन्दै अर्को यस्तै खोजेर तपाईँले लेख्नु भएको भए कति मजा आउँथ्यो। आउन सक्छ है क्वेसन तपाईँहरूको एक्जाममा पनि, सो प्लिज ख्याल गर्नु होला। र अनि भाइ बहिनी के हो यो मेरो भिडियो हेर्ने स्टुडेन्ट्सहरू 0.1% जनाले मात्र च्यानललाई सब्सक्राइब गर्नुभएको छ, एकदमै कन्सर्निङ भयो। तपाईँको 2080-81 ब्याचको हेर्नुहोस् त क्लास 10को दाइ दिदीहरूले च्यानल यत्रो ग्रो गराइदिनु भयो होइन। तपाईँहरूबाट पनि म केही एक्सपेक्टेसन्सहरू चाहिँ राखेको छु, अफकोर्स पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नु होला भाइ बहिनीहरू, किनकि हाम्रो भेट भनेको 10मा 11मा 12मा पक्कै पनि भइ नै रहनेछ। पढाइ मन्त्रको च्यानलमा पनि गएर सब्सक्राइब गर्नुहोस् है, त्यहाँ पनि हामीले फ्रीको लेक्चर्सहरू, फ्रीको सेसन्सहरू, इम्पोर्टेन्ट एसई 2082 को लागि अहिले कन्टेन्ट्सहरू राखिदिइरहेका छौँ। You probably don't want to miss that out as well. Okay, अरू क्वेसन हेरौँ। 17 नम्बरमा अब हाम्रो भिन्नता लेख भनेर क्वेसन सोधिएको रहेछ मानव अधिकार र मौलिक अधिकारमा। यहाँ पनि इस्यु भनेको डिफ्रेन्स बिट्विनमा पनि टेबल आदि एउटा पानामा छ, अर्को आदि अर्को पानामा छ क्या है। यो इस्यु गर्नै भएन। आन्सरको क्वालिटी पनि तपाईँले हेर्नुहोस्, you will find the reason किन यसमा पनि कति कति आयो, यसमा 2 आयो भनेर है, तपाईँ हेर्न सक्नुहुन्छ। अनि 18 नम्बरको एकदमै इन्ट्रेस्टिङ छ आन्सर। अब क्वेसनले के सोधेको रहेछ भन्दा हावा पानीमा उचाइको प्रभाव को चित्रसहित वर्णन गर्नुहोस् भनेर क्वेसनले सोधेको रहेछ। चित्र देख्नुभयो भाइ मेरो तपाईँले यहाँ? मैले त देखिनँ त, देख्नेहरूले कमेन्ट गर्नुहोस् है तल। अनि उत्तर हेर्नुहोस् न, अब यो हावापानीवाला क्वेसनमा त अलिकति गफ तानेर पनि एक्सटेन्ड गर्न मिल्ने क्वेसन थियो होला पक्कै पनि। अनि हामीहरू समूह खमै छौँ भनेदेखि पक्कै पनि समय पनि हामीहरूसँग पर्याप्त नै थियो भने आन्सरको लेन्थ किन यतिमा मात्र सीमित भयो त? गनौँ त 10वटा लाइन पनि छैन होला अथवा 10वटा छ होला, तर यसलाई त के काउन्ट गर्ने हो र होइन लाइनमा। सो हाम्रो लेन्थ मिनिमम रिक्वायरमेन्ट 1 हो है। अब एटलिस्ट क्वेसनले बकाइदा फिगर बना, टपरहरूले फिगरै नबना भनेको क्वेसन पनि फिगर बनाइरहेका हुन्छन् भने मिडियोकर एभरेज स्टुडेन्टले चाहिँ क्वेसनले नै फिगर बनाऊ भनेको छ, मार्क्स दिन्छु तिमीलाई फिगर मात्र बनाऊ भनेको छ, फिगरै बनाउनु नबनाइकन आउँछन्, राइट। यो पनि कन्सर्निङ छ है, ख्याल गर्नु पऱ्यो। अब समूह गतिर जाऊँ भाइ बहिनीहरू हामीहरू है। अब हेर्नुहोस् यो सेसन भनेको मैले अहिले यहाँ बेसिक सर्फेसियली मात्र भनिदिइरहेको छु, एकदम डिटेलिङमा हेर्नुहोस्। 2 महिना अझै छ, यसलाई अन्डर एस्टिमेट नगरौँ, पढाइ मन्त्र जोइन गरौँ। यस्तो टाइपको इन्डिभिजुअल स्टुडेन्टको एसेसमेन्टहरू, तपाईँको प्रब्लमहरू, रेकर्डिङहरू तपाईँले 5वटा 6वटा 7वटा विषयमा पर्फेक्ट बनाउने जिम्मा हाम्रो इन्टायर पढाइ मन्त्रको टिमले लिइरहेको छ। जोइन हुनुको लागि तल दिएको स्क्रिनमा नम्बर अथवा www.padhaimantra.com गएर अहिले नै एक्सेस गर्न सक्नुहुन्छ। रेकर्डिङ्सहरू सबै एभाइलेबल छ, प्रिमियम नोट्सहरू पनि सबै एभाइलेबल छ। समूह गममा अब भिडियो लामो भइसक्यो, अराउन्ड 20 मिनट जति भइसक्यो होला, राइट। सो यसको अब धेरै चर्चा हामीहरू पक्कै पनि गर्दैनौँ। यसमा पनि इस्यु भनेको लेन्थमै छ भाइ बहिनीहरू। हेर्नुहोस् त, एउटा वान अफ the क्वेसनको उहाँले लेन्थ भनेको यी तुच्छ यतापट्टि यहाँ त्यही प्रब्लम भयो। नयाँ समूह भयो भने चाहिँ नयाँ पानाबाट सुरु गर्नु पर्थ्यो। उहाँको यति यतापट्टि टुच्च छ, यति यतापट्टि एक पाना टुच्च लेखेर एक्सपेक्ट गर्नुहुन्छ 7मा 7 आओस् भनेर। हुन त टिचरले कति 5 चाहिँ दिनुभएको रहेछ है, तर मिनिमम लङ आन्सर क्वेसनमा 2 देखि 2.5 पाना चाहिँ मिनिमम आफ्नो टार्गेटमा चाहिँ राख्नु पऱ्यो। 1.5 पाना त्यति बेला लेख्नुहोस् जति बेला तपाईँको आन्सर सठिक छ, एकदम पोइन्ट टु पोइन्ट छ भनेदेखि 1.5 पानाले पनि काम चल्छ। अनि म्यापमा हेरौँ त, म्यापमा त मिनिमम हामीले 5.5 देखि 6 टार्गेट गर्ने हो भाइ बहिनीहरू। यसरी यो 3 ल्याएर कामै छैन 4 GPA ल्याउनेवाला स्टुडेन्ट्सहरूले। अनि अलिकति अब हुन त समयको अभाव भएको भएर पनि होला, समयको अभाव नभएको भए सबै बोर्डरहरू हटाइदिएको भयो भने झन् राम्रो हुन्थ्यो। अनि समय नै नभएको भए एटलिस्ट बाहिरको नहटाए पनि भित्रको यो बोर्डर लाइनहरूलाई हटाइदिएको भए हुन्थ्यो होइन, यो सपोर्ट लिएर जुनमा हामीले नेपालको नक्सा बनाएका छौँ। अनि ठिक छ, अब म्यापको लोकेसनहरूको हाम्रो फलो डिसिपीवाला नियमको डिटेलिङ नभए पनि एटलिस्ट तपाईँले अब अरू सुधार्न सक्ने जतिको कुराहरू जस्तो सङ्केतको यो जुन बक्स छ यतातिर बनाइदिएको भए कति राम्रो हुन्थ्यो होइन, तपाईँको यो डाटा इन्क्लुड हुने गरी भने यस्तो माइनर माइनर कुरामा नेपालको नक्सामा पनि ख्याल गर्नु पऱ्यो। नेपालको नक्साको त मैले भिडियो पनि बनाइदिएको छु है, निमोनिक्सहरू कसरी सम्झिने भनेर एक वर्ष जति अगाडि, त्यो पनि तपाईँले गएर चेकआउट गर्न सक्नुहुनेछ। र I guess यो के हो, 22 नम्बरको प्रश्नमा त उहाँले अब प्रश्न के सोधिएको थियो मलाई थाहा भएन होइन, यो तल पिडिएफमा गएर हेर्नुहोस्। तर I guess उहाँले लेन्थ बढी देखियोस् भनेर यहाँ लेफ्ट र राइट साइड दुवैतिर चाहिँ बोर्डर काटिदिनु भएको जस्तो लाग्यो है मलाई। अनि फेरि त्यो यो हो नि त भ्वाङ पर्ने गरी उहाँले काट्नु भएको छ, जसमा एउटा मात्र सट्टा काटेको भए that would have been more than enough. So I guess that will be it भाइ बहिनीहरू। धेरै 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 ब्लन्डरहरू तपाईँहरूले सिक्नुभयो होला भनेर म एक्सपेक्ट गर्छु आजको यो आन्सर सिटबाट चाहिँ। र प्रोभाब्ली तपाईँले पनि फलो डिसिपीलाई फलो गर्नु पऱ्यो हाम्रो त्यो निमोनिक्सलाई। र अपकमिङ डेजमा तपाईँको पनि आफ्नो सामाजिकमा चाहिँ यही सम्बन्धी इस्युजहरू छ भनेदेखि चाहिँ पक्कै पनि तपाईँले यसमा वर्कआउट चाहिँ गर्नुहोला है। नेक्स्ट भिडियो के सम्बन्धी चाहिन्छ तपाईँलाई प्लिज तलपट्टि कमेन्ट गर्नुहोला र सब्सक्राइब प्लिज गर्नुहोला है। सब्सक्राइबर्सहरू जति बढ्नुभयो I will be knowing कि मैले धेरै स्टुडेन्ट्सको लाइफमा भ्यालु प्रोभाइड गरिरहेको छु भनेर, which will ultimately motivate to create more content for all of you. SC 2082 ब्याचको स्टुडेन्ट्सहरूको लागि पढाइ मन्त्रमा इनरोल हुनु मन छ हामीहरूको, इभन मेरो लेक्चर्सहरू तपाईँले एटेन्ड गर्न मन छ, यस्तै यस्तै इस्युजहरूमा if you want us our team to help all of you भनेदेखि चाहिँ स्क्रिनमा दिएको नम्बर 9705849944 अहिले नै तपाईँले टेक्स्ट गर्न सक्नुहुनेछ, अथवा हाम्रो वेबसाइट padhaimantra.com गएर पनि अहिले रेजिस्टर गर्न सक्नुहुनेछ। यति भन्दै भाइ बहिनीहरू तपाईँको अपकमिङ सबै प्रिबोर्ड्स, आफ्नो अब various mock exams, even including तपाईँको एससी 2082 को बोर्ड एक्जामिनेसनको लागि अल the best विस गर्दै यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye, I will see you around.
Okay, bitch, check this. I know bringing me down is a part of your checklist, but you can't 'cause I'm feisty. You mad in the corner, I'm here sipping iced tea. So many bitches wanna down me. On the way to the top, can't reach, can't find me. Better chill with them looks. AK over here on the beats, making hits with hook.